धेरै पुस्तकहरू लोकार्पित भएका छन्, तर आज लोकार्पित हुँदै गरेको पुस्तक चाहिँ यो पुस्तकका लेखकका दृष्टिकोणले पनि र उहाँको त्यो माझिएको, मस्किएको र एउटै जीवनभित्र पनि दुईटा किसिमका जीवन भएका कारणले त्यसको पनि झन् बृहत्तर महत्त्व छ। र त्यसमा पनि सैनिक जीवनबाट अवकाश भएको केही वर्ष पश्चात उहाँले नै जीवन बिताएका 40 वर्षको त्यो उपरी संरचनाको उपल्लो तहमा पुगिरहेका पात्र प्रधान सेनापतिकै उपस्थितिमा यो विमोचन हुनु आफैमा अर्को सुखद संयोग हो। म प्रधान सेनापतिज्यू, त्यसै गरी आज विमोचित हुँदै गरेका पुस्तकका लेखक, यसका समीक्षक र यस अगाडिका पूर्व प्रधान सेनापतिहरू प्यारजङ थापा, त्यसै गरी हाम्रो थापा के अरे पूर्णचन्द्र थापा लगायत। अनि सबैभन्दा उल्लेख्य कुरा चाहिँ के हो भने रविन्द्र छेत्रीज्यूको जीवनको दृष्टिकोणले भन्ने हो भने यो दुईटा जीवन हो। 2060 साल भदौ 11 भन्दा अगाडिको जीवन एउटा जीवन हो भने त्यसभन्दा पछाडिको जीवन चाहिँ एउटा विरासतमा पाएको, प्रारब्धका कारणले आएको जीवन हो। त्यो कहाली लाग्दो घटनाबाट पनि तङ्ग्रिएर पुनर्जीवित भएर मात्रै होइन, त्योभन्दा पनि क्रियाशील, त्योभन्दा रचनात्मक, त्योभन्दा सकारात्मक हुन सक्नु असाध्यै ठुलो कुरा हो। त्यसका लागि उहाँको नाभिभन्दा तलको शरीर छ कि छैन त्यसको अस्तित्व थाहा हुँदैन, आफ्नो शरीरकै दुई तिहाई भाग चल्दैन। त्यस्तो मान्छेहरूले कसरी सृजनशील हुन सक्छ, कसरी आफ्नो जीवनलाई अगाडि बढाउन सक्छ? आफ्नो भौतिक देहलाई नै बढाउन सक्नु ठुलो कुरा हो, तर उहाँले व्यावसायिक जीवनलाई पनि झन् रचनात्मक र झन् सक्रिय रूपमा अगाडि बढाउनु भयो। त्यसका लागि सबैको आड भरोसा त छँदैछ। मैले यहीँबाट त्यो नतमस्तकको भाव व्यक्त गर्दै उहाँको जीवनसङ्गिनी, जसले उहाँलाई मात्रै झेल्नु भएको छैन, झन् क्रियाशील र सकारात्मक बन्न ऊर्जा दिनुभएको छ, शान्ता छेत्रीजी यहाँ हुनुहुन्छ। उभिएर म अभिवादन स्वीकार गरिदिनका लागि म हार्दिक आग्रह गर्दछु। किनभने जीवनमा श्रीमान र श्रीमती अर्ध अङ्ग र अर्धाङ्गिनी मात्रै त्यति बेला हुन्छन् जति बेला चाहिँ सङ्कट र सकस आउँछ। सङ्कट र सकसको बेलामा चाहिँ सही अर्थमा अडेस लाग्ने भित्ताको अनुभूत महसुस गरिन्छ। सायद त्यसबाट उहाँ के अरे त्यो गौरवान्वित हुनुहुन्छ होला। जहाँसम्म पुस्तकको कुरा छ, विशेष गरी यो पुस्तकको टिप्पणी गर्नु, समीक्षा गर्नु, म जस्तो पुस्तकको पाठक त हो तर यसको मर्मज्ञ होइन, त्यसैले यो दुस्साहसपूर्ण कार्य हो। यद्यपि जरसाब जस्तो यसरी नयाँ जीवन प्राप्त गरेको सबैलाई ऊर्जा दिने पात्र भएका कारणले गर्दाखेरि र उहाँ सम्भवतः सैनिक प्रवक्ता भएका पात्रहरूमध्ये सबैभन्दा मैत्री मध्ये पर्नुहुन्छ। एक प्रकारले सैनिकभित्रको पत्रकारका रूपमा पनि बुझ्न सकिन्छ। र फेरि यस्तो संवेदनशील घडीमा उहाँ सैनिक प्रवक्ता हुनुभयो कि उहाँको त्यो घटना सशस्त्र द्वन्द्वले उत्कर्ष रूप लिएको थियो। उहाँले आत्मकथामा असाध्यै नहिचकिचाइकन कुनै बाहिरको राजनीतिक रूपमा कलेवर गरेर यो शब्द प्रयोग गर्नुहुन्छ कि हुँदैन भन्नुभएको छैन। उहाँले उहाँकै शब्दमा भन्ने हो भने माओवादी आतङ्ककारी नै शब्द प्रयोग गर्नुभएको छ। भलै त्यो चाहिँ अनुभूतिको कुरा हो, तर व्यावसायिक दुनियाँमा, व्यावसायिक जिन्दगीमा चाहिँ सशस्त्र द्वन्द्वको पछाडिको अवस्थामा त्यो सहकार्य गर्ने क्रममा चाहिँ कहीँ पनि उहाँको त्यो व्यावसायिकता डगमगाएको छैन। यो निजी पाटो हो, एकचोटि त निचोरेर भन्नुपर्छ भनेर त्यो निचोरको पनलाई उहाँले अभिव्यक्त गर्न खोज्नु भएको छ। र उहाँको प्रश्न पनि छ, युद्ध के का लागि थियो र त्यो युद्धले के दियो, त्यो विषय पनि यो पुस्तकमा उठेको छ। त्यसै गरी विशेष गरी अघि सम्पादकज्यूले पनि भनिसक्नु भएको छ, सैनिकबाट अवकाश भइसकेका मात्रै होइन, अरू सार्वजनिक जीवनबाट अवकाश भइसकेका पात्रहरूले पनि आफ्नो संस्थाको, आफ्नो देशको, आफ्नो गरिमाको र आफ्नो गोपनीयताको जुन शपथ खाएको हुन्छ त्यसलाई बिर्सिएर, त्यसलाई व्यवस्था गरेर, त्यसलाई अतिरञ्जना गरेर कहिलेकाहीँ अफवाह समेत प्रचार गर्ने देखिन्छ। र कतिपयले त के समेत गर्छन् भने नाम उल्लेख नगर्दा त्यो कालक्रममा भएका सम्पूर्ण घटनाको प्राधिकार नै मै हुँ, त्यसको केन्द्र नै मै हुँ भनेर त्यसरी आफूलाई प्राधिकार ठान्छन्। तर जरसाबले चाहिँ यसमा आफू जति हो त्यसलाई बडा तौलिएर मात्रै कुरा गर्नुभएको छ। यसको अर्थ फेरि कुनै पनि कुरामा नवीनता छैन भन्न खोजे होइन। दरबार हत्याकाण्डका विषयमा पनि अहिले चलिरहेका र भइरहेका बहसभन्दा थोरै नवीनता उहाँले केही न केही नयाँ कुरा चाहिँ पहेली हुनसक्छ। उहाँले के भन्नुभएको छ भने त्यो कुरा त तपाईँहरूलाई मैले कौतूहलता जगायो भने नै राम्रो हुन्छ। दरबार हत्याकाण्ड दिपेन्द्रले गराएका हुन्, त्यसमा सन्देह भएन, तर दिपेन्द्रले हत्या गराइरहँदाखेरि त्यो विषय चाहिँ कम्तीमा 2 वा 3 जनालाई 2-3 दिन अगाडि नै थाहा थियो।
2-3 दिन अगाडि थाहा दिएको कुरामा दिपेन्द्रलाई हत्या नगर्नका लागि अथवा त्यो घटना नहुनका लागि उनीहरूले त्यसका लागि किन त्यसलाई रोक्न सकेनन्? र अझ उहाँको सङ्केत के छ भने त्यो हत्याकाण्ड पश्चात भोलिपल्ट पर्सिपल्ट नै भारतीय टेलिभिजन च्यानलहरूले देशका कुना कन्दरामा पुगेर सार्वजनिक रूपमा जनताको टिप्पणी लिएर के अरे पूर्व राजा ज्ञानेन्द्र पारसहरूको नाम प्रायोजित रूपमा भन्न लगाएर र त्यसको सम्बन्ध काहीँ न काहीँ दिपेन्द्रलाई त्यो घटनासम्म पुग्नका लागि उद्वेलित गराउनु। हुन त अब रानी ऐश्वर्याले यदि उनले चाहेको युवतीसँग विवाह गर्छौ भने तिम्रो श्री पाँचको पदवी मात्रै खोसिने होइन कि तिमीलाई राजा नबनाएर भाइ निरञ्जनलाई राजा बनाउने भन्ने समेत अवस्था भएका कारणले त्यसको प्रतिशोध स्वरूप चाहिँ कसैको उक्साहटमा पिता अथवा राजाको हत्या गरिसके पश्चात तिमी स्वत राजा हुन्छौ र राजालाई कानुन लाग्दैन भनेर त्यसरी योजना बनाइएको। तर त्यो हठात र बलात् परिस्थिति यस्तो भयो कि पछि चाहिँ उनले आफैलाई थाम्न सकेनन् र यो घटना भयो। धेरै कुरा म यसमा भन्नुभन्दा पनि मैले कौतूहलता जगाउन मात्रै आँटेको। त्यस्तै उहाँको 2061 सालको राजाको 2061 सालको माघ 19 को घटनाका विषयमा पनि उहाँको विश्लेषण छ। त्यो घटना चाहिँ उहाँहरू दाजुभाइहरू चारैजना सैनिक पृष्ठभूमिको हुनुहुन्छ। अघि पूर्व प्रधान सेनापतिले त आफ्नो सार्वजनिक टिप्पणी दिइसक्नुभयो। त्यसमा पनि बडा उहाँ सपाट हुँदै हुनुहुन्थ्यो, राजाले जे गर्दैछन् यो गलत गर्दैछन्, किनभने यो यस्तो दुई धारे तरबारमा उनी हिँडिरहेका छन् कि यसले पार पाउँदैन भन्ने कुरा उहाँको प्रक्षेपण थियो। त्यति बेलै मैले भनिसकेको थिएँ भन्ने कुरालाई उहाँ दर्ज गर्नुभएको छ। पुस्तकलाई असाध्यै निजी वैयक्तिक आफ्नो पिता पुर्खाको 20 वर्षको विरासतको सन्दर्भदेखि लिएर कतिपय सार्वजनिक महत्त्वका सन्दर्भमा पनि उहाँको टिप्पणी छ। 7वटा खण्डमध्ये पुर्खादेखि हामीसम्मको एउटा खण्डमा उहाँले व्याख्या गर्नुभएको छ भने बाल्यकाल र युवा अवस्थाको अर्को खण्ड छ। त्यस्तै गरी सैनिक जीवनको सेरोफेरोमा विविध भोगाईहरूका सन्दर्भ र विश्व भ्रमण र त्यति बेलाका पाएका अनुभव र अनुभूतिका कुराहरू छन्। त्यस्तै गरी निर्मम दिनहरूको चौथो संस्करणमा चर्चा गर्नुभएको छ भने पाँचौँ संस्करणमा नयाँ जीवन र कार्यशीलताको प्रसङ्ग छ। छैटौँ सन्दर्भमा उहाँले प्रेरणा स्रोत भनेर यो पनि एउटा हाँको, यो पनि एउटा दुस्साहस हो, किनभने आजका दिनमा मात्रै होइन, उहाँले त्यो पुस्तक लेख्ने क्रममा र अगाडिदेखि नै भन्नुभयो कि यदि मैले यो देशका साँच्चीकै राजनेता माने, देशको मार्गनिर्देशक माने भने ती दुईटा मात्रै पात्र म मान्न सक्छु, त्यो हो बडा महाराज धीराज पृथ्वीनारायण शाह र राजा महेन्द्र, यिनीहरू मात्रै युगद्रष्टा हुन् भन्न सक्नु त्यो पनि एउटा दुस्साहस सुनिएला, तर त्यो साहस हो। त्यो कुरा पनि उहाँले खुलेर अभिव्यक्त गर्नुभएको छ। आज चाहिँ यो अनुमोदित हुने रहेछ। यही कुरा तपाईँले 10 वर्ष अगाडि भन्नुभयो भए प्रतिगमनको मतियार भनिन्थ्यो। समय कति बलवान छ, कति कठोर पनि छ। त्यसै गरी सातौँ खण्डमा उहाँले चाहिँ उहाँका केही वैयक्तिक र सार्वजनिक महत्त्वका सन्दर्भको कुरा पनि उठाउनु भएको छ। मसँग उहाँको भौतिक साक्षात्कार चाहिँ पत्रकारका रूपमा त धेरै पटक भयो, तर सार्वजनिक रूपमा नागरिक अभिनन्दनका रूपमा उहाँ अवकाश भएपछि 2076 साल कार्तिक 28 गते भएको थियो। नागरिक स्तरबाट सम्भवतः सेनालाई यो परिवर्तन पछाडि पहिलोपटक गरिएको थियो अभिवादन थियो अथवा अभिनन्दन थियो। राष्ट्र र राष्ट्रियतालाई सर्वोपरि, त्यो मुखले मात्रै होइन, ओठे भक्तिले मात्रै होइन कि साँच्चीकै हृदयदेखि नै राष्ट्र र राष्ट्रियतालाई उहाँले चाहिँ सर्वोपरि ठान्नुभएको थियो। उहाँको यो पुस्तकको अन्तिममा भएको म अंश भन्छु, त्यस पछाडि म टुङ्ग्याउँछु। इतिहासले निकै कठोरताका साथ घटनाहरूको मूल्याङ्कन गर्दछ। इतिहासकै सत्यताको जगमा भविष्य उभिन्छ। राष्ट्रका लागि लड्ने र आफ्ना स्वार्थका लागि लड्ने कुरा तुलना गर्न नमिल्ने विषय हुन्। एकतर्फ रटानले मात्रै भने त्यो झुटो साबित हो भनेर स्थापित हुन सक्दैन, किनभने आम नेपाली जनताले बुझेको र सबैले स्वीकार गर्न सक्ने कुरा मात्रै सत्य हुन्छ। सत्यको संरक्षण र असत्यको पतन विधाताको नियम हो। आपराधिक कर्म गर्नेहरूले जति लुकाए पनि त्यसका परिणामहरू समयक्रममा भोग्दै र सबै सामु छर्लम्म हुँदै जानेछन् भन्ने मेरो विश्वास छ। जीवन सुन्दर छ। यहाँ कसैको नाम छैन, कुनै प्रसङ्ग छैन, बडा कूटनीतिक भाषामा छ, तर धेरै कुरा स्पष्ट रूपमा, सपाट रूपमा उल्लेख गरिएको छ। र जीवन दृष्टिको दृष्टिकोणले पनि कतिपय ठाउँमा चाहिँ यो बडा अचम्मको जीवन दर्शन छ उहाँको। जुन घटना भयो त्यो स्पाइनल कर्ड इन्जुरी हुनुभन्दा अगाडि उहाँलाई त्यसका विषयमा जानकारी थिएन। एकजना अङ्ग्रेजी सुरुमा त वीरेन्द्र सैनिक अस्पतालमा उपचार भएको थियो, त्यहाँ करिब करिब अब पार नलाग्ने भनिसके पछाडि टिचिङ हस्पिटलमा डाक्टर भगवान कोइरालाको नेतृत्वमा गरे पछाडि मात्रै असाध्यै लामो समय पछाडि पुनर्जीवन पाएको र फेरि सैनिक जीवनमा फर्किनका लागि पनि असाध्यै कठोरता थियो, सकस थियो। तर त्यति बेलाको र त्यसभन्दा पछाडिका सबै सैनिक नेतृत्वले चाहिँ त्यसलाई एकदमै उत्प्रेरणा, ढाडस दिएको कुरा पनि उहाँले सगौरव नतमस्तक हुँदै उल्लेख पनि गर्नुभएको छ। र यदि मलाई सम्भवतः त्यो स्पाइनल इन्जुरी थियो र म उठ्न नसक्ने थियो भन्ने मैले थाहा पाउने थिएँ भने अचेतन मनलाई म यसरी प्रशिक्षित गर्ने थिएँ कि ताकि म ठमठमी हिँड्न सक्ने थिएँ। त्यो भनेको अचेतन मनलाई चाहिँ आफूलाई विश्वस्त तुल्याउन सक्नु चाहिँ त्यति कठोरता कुरा हो, त्यो म गर्न सक्ने थिएँ भन्नुभएको छ। र जीवनको दर्शनका कुरा गर्ने हो भने नाट्य सम्राट बालकृष्ण समले एकचोटि भन्नुभएको छ कि जीवन के हो भन्ने विषयमा जीवनको नियमितता आकस्मिकताको सम्भावना हो। उहाँको जीवन पनि त्यस्तै भएको छ। एउटा यस्तो कठोरतम अवस्थामा पुनर्जीवन पाएर समेत सक्रिय र क्रियाशील मात्रै होइन, सैनिक जीवनको भन्दा पनि ठुलो उहाँले लगाउनु भएको अर्को एउटा गुण र योगदान चाहिँ के छ भने राष्ट्रिय सेवा दलको कार्यकारी महानिर्देशक। राष्ट्रिय सेवा दल भन्ने चाहिँ यस्तो दल थियो, त्यहाँ चाहिँ जरसापहरूलाई थन्क्याउने एउटा जगेडाको स्थान जस्तो मात्रै थियो। तर उहाँकै नेतृत्वमा, उहाँकै पहलमा चाहिँ त्यहाँ 70,000 भन्दा बढी अहिलेसम्म त्यसबाट प्रशिक्षित भइसकेका छन्, उत्तीर्ण भइसकेका छन्। त्यसैले त्यसलाई पनि अझै मजबुत भएको छ र उहाँको बाँकी जीवन चाहिँ झन् क्रियाशील र झन् सक्रिय रहन सकोस्। उहाँले त्यही अवधिमै विद्यावारिधि पनि हासिल गर्नुभएको छ। डाक्टर रविन्द्र छेत्रीलाई अब नयाँ अवतरणमा आउनुभएको छ, लेखकको अवतरणमा। अरू थुप्रै त्यस्ता सिर्जना र लेखनहरू हामी सुन्न पाऊँ। अहिलेलाई बिदा चाहन्छु। जीवन सुन्दर छ।